छ्याजलो सम्पूर्णलाई शिक्षा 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 अभियान अन्तर्गत 10 जना विद्यार्थीलाई होस्टेलमा राखेर ब्याचलर डिग्रीसम्म पढाउने हामीले जुन योजना अगाडि बढाएका छौँ, त्यो अन्तर्गत 2 जना विद्यार्थी जो भर्खर एसईई दिएको, त्यो दुईवटा विद्यार्थीको हामीले बायोग्राफी भनौँ, उनीहरूको गतिविधिहरू सम्पूर्ण हामीले प्रसारण गरेका थियौँ। त्यो तपाईँहरू सम्पूर्ण एकदम धेरै चासोको साथ लाइक कमेन्ट सेयर गर्नुभएको छ। धेरैले त अझै हामी कसरी उनीहरूको त्यो शिक्षामा योगदान दिन सक्छौँ, कसरी उनीहरूलाई सहयोग पुर्याउन सक्छौँ भन्ने खालको चासो दिनुभएको छ। र तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, युगज्योति फाउन्डेसन संस्थागत रूपले नेपाल सरकारमा दर्ता भइसकेको छ र त्यसै गरी फेरि यो त्यसै फाउन्डेसनको शिक्षा शिक्षा अभियान अन्तर्गत यस्तै 10 जना विद्यार्थीलाई हामीले होस्टेलमा राखेर पढाउने हामीले योजना बनाएका छौँ। र त्यो मध्ये 2 जनाको हाम्रो आइसकेको छ, अझै 8 जनाको बायोग्राफी उनीहरूको डाटा पुरै अब हामी प्रसारण गर्नेछौँ। त्यो डाटा सङ्कलन गर्ने क्रममा म अहिले लमजुङमा फेरि आइपुगेको छु। भन्दाखेरि संस्थागत रूपले हामीले यो कार्यक्रमहरू अघि बढाएका छौँ, उनीहरूलाई होस्टेलमा राख्ने पढाउने सबै जिम्मा हामीले लिएका छौँ। त्यसले गर्दाखेरि अब सहयोग गर्दाखेरि यो संस्थालाई नै सहयोग गर्दाखेरि अझै एकदम राम्रो हुन्छ, अभियानलाई नै सहयोग गर्दा एकदम राम्रो हुन्छ। गर्दाखेरि पर्सनली भेटेर सहयोग गर्दाखेरि, पर्सनली उनीहरूलाई तपाईँले सहयोग गर्दाखेरि बरु त्यो पारदर्शी नहुन सक्छ। अनि अर्को कुरा फेरि त्यो बाबु नानीहरू हामीले पढाउँदैछौँ भनेपछि, हामीले होस्टेलमा राखेर गर्दैछौँ भने त्यो मात्रै होइन, अझै 10 जना हामी राख्दैछौँ भनेपछि यो धेरै ठुलो सहयोगको आवश्यकता छ। किनभने होस्टेलमा राख्ने भनेको लामो समयलाई राख्नुपर्छ, फेरि यो खर्च पनि ठुलो छ। त्यसले गर्दाखेरि यो गुरुङ कम्युनिटीको लागि गरेको अभियान हो र गुरुङ कम्युनिटीको बच्चाहरूको लागि गरेको अभियान हो र गुरुङ कम्युनिटी नै अगाडि आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि कृपया प्रत्येक गुरुङहरू यो अभियानमा सहभागी हुनुहोला। यो बाबु नानीहरू जेहेन्दार छन्, अनुशासित छन्, एकदम लगनशील छन् र सबभन्दा ठुलो अर्को कुरो चाहिँ उनीहरू उच्च शिक्षा हासिल गरेपछि यही देशमा, यही समाजमा यहीँको सेवा गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। गर्दाखेरि यो साँच्चै नै भोलिको दिनमा चाहिँ हाम्रो तमुहरू विभिन्न तह तब्कामा नेतृत्वदायी भूमिकामा पुग्नेछ भन्ने एउटा राम्रो एउटा अभियान हो। त्यसले गर्दाखेरि यसमा तपाईँ सम्पूर्णको सहभागिता हुन अत्यन्त जरुरी छ। यो तपाईँले 2 जनाको देख्नुभयो, अझै अरू बच्चाहरूको बायोग्राफी आउँदैछ, उनीहरूको गतिविधि आउँदैछ। उनीहरू सबैलाई सहयोग गर्नको लागि, उनीहरूलाई अगाडि बढाउनको लागि यो युगज्योति फाउन्डेसनको शिक्षा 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 अभियानलाई साथ सहयोग दिनको लागि विनम्र अनुरोध गर्दछु। हरेक तमुहरू कृपया यो अभियानमा थोरै भने पनि आफ्नो सहभागिता जनाऊ, किनकि यो लामो दूरगामी अभियान हो। त्यसले गर्दाखेरि सबको चासो के अरे साथ सहयोग आवश्यक छ। र हाम्रो यो हरेक भिडियोको पछाडि हामीले क्युआर कोड राखेका छौँ। त्यो संस्थागत क्युआर कोड हो, त्यो व्यक्तिगत होइन। हरेक त्यो संस्थागत क्युआर कोड भएको हुनाले, संस्थागत खाता भएको हुनाले हरेक कुरा त्यो यो दस्तावेज के अरे संस्थागत दस्तावेजमा जान्छ, यो एकदम पारदर्शी हुन्छ। गर्दाखेरि यो हाम्रो समितिले मात्रै चलाउँछ, संस्थाले मात्रै चलाउँछ। त्यसले गर्दाखेरि यो तपाईँहरू एकदम निश्चिन्त भएर विश्वास गरेर हामीलाई यो के अरे बाबु नानीहरूलाई यो उच्च शिक्षामा पुर्याउने अभियानमा जोड्नको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद। ग्यासजे।